किन हामीलाई अहिलेसम्म स्थानीय सरकारले निस्सा दिन सकेको छैन, घर नम्बर दिन सकेको छैन?
बालेन सरकारले गरेको हत्या भन्न चाहन्छु म। हो कि होइन?
हाम्रो घर नै रहेन भने, हाम्रो बास नै रहेन भने, हाम्रो गाँस नै रहेन भने हाम्रो बाँच्ने अधिकार नै कुण्ठित गर्छौँ, नगर्न अनुरोध गर्छौँ। भोलि हामी नामै किटेर यी सारा सुकुम्बासी भेला पारेर सुकुम्बासी विरोधी मान्छेहरूको घरमा हामी आउनेछौँ। त्यो दिन नआओस्।
अव्यवस्थित बसोबासीलाई राज्यले तोकेको निश्चित शुल्क लिएर मात्र उठीबास लगाउने या पुनर्विकल्प दिने व्यवस्थाको विरुद्धमा मानव अधिकारको ठाडो उल्लङ्घन गर्दै 24 घण्टाको ठाडो मौखिक आदेश दिएर जुन ढङ्गले सुकुम्बासी बस्तीलाई मानवता विरोधी काम गरेको छ बालेन सरकारले, यसको विरुद्ध देशभरका सुकुम्बासीहरू उपस्थित हुनुभएको छ, यो आन्दोलनमा सहभागी हुनुभएको छ। त्यसैले हामी अखिल नेपाल सुकुम्बासी संघको तर्फबाट यो आम सभालाई, यो सुकुम्बासी सभालाई, यो र्यालीलाई, यो सुकुम्बासी आन्दोलनले न्याय पाउनेछ, बालेनको डोजर आतंक बन्द हुनेछ र यो देशका भूमिहीन दलित, भूमिहीन सुकुम्बासीहरूले निशुल्क जग्गा धनी पूजा पाउनेछन् र अव्यवस्थित बसोबासीले उचित मूल्य तिरेर यो देशको नागरिक बन्न पाउने, भूमि अधिकारको मालिक बन्न पाउने व्यवस्था कार्यान्वयन गर्नका लागि म बालेन सरकारलाई जोरदार आह्वान गर्न चाहन्छु। यदि हाम्रो मागलाई व्यवस्था गर्दै बालेन सरकार अगाडि बढ्छ भने अखिल नेपाल सुकुम्बासी संघले केन्द्रीय कमिटिको आयोजनामा हामी देशव्यापी रूपमा आन्दोलन गर्ने, अनिश्चितकालीन चक्काजाम गर्ने सम्मको कार्यक्रमहरू आयोजना गरिसकेका छौँ। यो जानकारी गराउँदै हामी यो आन्दोलनमा ऐक्यबद्धता व्यक्त गर्दै धरान उपमहानगरपालिका क्षेत्रभित्र रहनुभएका तमाम भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूले आफ्नो आफ्नो वार्ड कार्यालयमा गएर निस्सा माग्नुहोला। किन हामीलाई अहिलेसम्म स्थानीय सरकारले निस्सा दिन सकेको छैन, घर नम्बर दिन सकेको छैन? घर नम्बर तुरन्त दे, निस्सा दे, जग्गा धनी पूजा दे भनेर अब हामीले विभिन्न सरकारहरूलाई माग गर्ने र हिजो सुकुम्बासी बस्तीमा आएर हामी तपाईँहरूलाई उठीबास लगाउँदैनौँ, हामी तपाईँहरूलाई व्यवस्थापन गर्छौँ। यदि तपाईँहरूको बस्तीमा डोजर आयो भने हामी डोजरको चक्कामुनि हाम्रो छाती थाप्छौँ भन्ने कुन पार्टीको सभापतिहरू हुन्, आज उहाँहरूको छाती डोजरले थिलो थिलो बनाइसकेको छ कि सिंहदरबारमा कुर्लिँदै हिँड्दै हुनुहुन्छ? तपाईँहरूले सोध्नुपर्छ, खोज्नुपर्छ। अनि डोजर आउनुभन्दा अगाडि म सुकुम्बासी बस्तीमा आउँछु भन्ने खोइ के के सुनारहरू आज कहाँ छन्? सुकुम्बासी बस्तीमा डोजर चल्दाखेरि उहाँहरूको बोली किन बन्द भएको छ? त्यो बोली अब खुल्नुपर्छ। सुकुम्बासी आन्दोलनले त्यस्ता भ्रम दिने नेताहरूलाई, त्यस्ता पार्टीहरूलाई अब चिन्नुपर्छ र यो सुकुम्बासीको मागलाई अगाडि बढाउँदै यो देशका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बस्तीवासीलाई नेपालको संविधान 2072 ले दिएका अधिकारहरूलाई प्राप्त गर्नका लागि सबै सचेततापूर्वक अगाडि बढौँ। यो आन्दोलन आज पूर्ण होइन, यो आन्दोलन सुरुवात भएको छ। यसले अझै विस्तृत ढङ्गको आन्दोलनको माग गर्छ, निरन्तर आन्दोलनको माग गर्छ। यसमा सबै सुकुम्बासी जन्य सङ्घ सङ्गठनहरू, धरानमा भएका राजनैतिक दलहरू र सबै बस्तीमा रहेका टोल विकास संस्थाहरू, सबै बस्ती संरक्षण समितिहरूलाई निरन्तर ढङ्गले खबरदार गर्दै यो आन्दोलन अभियानमा अब हामी निर्णय नभएसम्मका लागि यहाँहरूले निरन्तर साथ सहयोग दिनुहुनेछ र हामी अब संयुक्त ढङ्गको आन्दोलनहरू ल्याउनेछौँ। यहाँहरूको साथ सहयोगको अपेक्षा गर्दै सिंहदरबारमा जनताका खुन र पसिनाले नपुगेर सुकुम्बासी जनतालाई मारेर उनका पसिनाहरूबाट सिंचित भएका घरहरूमा डोजर चलाउने सुन मन्त्रीहरू, सुन सांसदहरूलाई अब तिनका सुनहरू खोसेर तिनैले त्यहाँ डोजर चलाएको ठाउँमा सुकुम्बासी जनतालाई आवास बनाउनका लागि र तिनको सम्पत्ति छानबिन गर्दै त्यो अकुत सम्पत्ति देखिएमा त्यो डोजर चलाएर खाली गरेको ठाउँमा व्यवस्थित आवास बनाउनका लागि सुकुम्बासी जनताहरू तयार हुनपर्छ। यदि यो देश पुँजीपतिहरूको मात्रै हो, यो देश सुनपतिहरूको मात्रै हो भने हामी खबरदार भन्न चाहन्छौँ, तिम्रा ती सम्पत्तिहरू भोलि सुकुम्बासी जनताले खोसेर आफ्नो राज गर्ने दिन आउनेछ। त्यसैले खबरदार बालेन सरकार, तिम्रो डोजर आतंक बन्द गर। सुकुम्बासी बस्तीमा भएको क्षतिलाई व्यवस्थापन गर्दै उचित ढङ्गको घाँसपास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारको ग्यारेन्टी गर भन्ने आह्वान गर्दै यदि बालेन सरकारले सुन्दैन भने जस्तो सुकै कडा सङ्घर्ष गर्नका लागि अखिल नेपाल सुकुम्बासी सङ्घ र धरानमा रहेका सुकुम्बासी अव्यवस्थित बस्ती अभियान बचाउ सङ्घर्ष समिति यहाँहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्दै मेरो संक्षिप्त मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद छ, धन्यवाद छ हाम्रा सुदर्शन श्रेष्ठज्यूलाई। उहाँले प्रष्ट रूपमा एकबद्धता र राज्यलाई चुनौती र खबरदारी गरेर गइसक्नु भएको छ। म भन्न चाहन्छु, नेपालमा 70 लाख सुकुम्बासी छ, 70 लाख। हिजो तिमीले 2 लाख जेनजी उतारेर राज्य परिवर्तन सत्ता भन्न चाहन्छु, बालेन सरकार, तिम्रो एक महिनाको दम्म, एक महिनामा बसेको 2/3 दम्म तिमीले नदेखाए हुन्छ। तिम्रो भन्दा जनता नै, सरकारभन्दा जनता ठुलो भन्न पनि म तपाईँलाई यहाँबाट नै चेतावनी दिन पनि म चाहन्छु। र अहिले भर्खरै मात्रै मैले सुनिरहेको थिएँ, एकजना हाम्रा मित्रहरूले एउटा मोबाइलमा मलाई एउटा पोस्ट देखाइराख्नु भएको थियो। को रहेछ भनेको त जुन घन्टी राजसभाबाट उठेको गोमा तामाङ, गोमा तामाङज्यू, उहाँलाई त दाई भनेर सम्बोधन गर्दा रुचाउनुहुन्छ। म उहाँलाई दाई नै भने। उहाँले के लेख्नु भएको रहेछ भने सुकुम्बासीहरू कोही पनि आन्दोलनमा नजानुहोस्, अङ्गभङ्ग हुन्छ भनेर त्रास देखाइराख्नु भएको देखेँ। म तपाईँहरूलाई के आह्वान गर्न चाहन्छु भने सुकुम्बासी जो जसले घन्टीमा मत दिनुभएको छ त्यो मत अब गोमा तामाङ र यहाँ रासपाको अफिसमा गएर हामीले फिर्ता माग्ने अभियान चलाउनुपर्छ। म हो कि होइन? गोमा तामाङले आज सुकुम्बासीमाथि जुन हिजो भोट माग्दाखेरि जुन गरेको बाचा र अहिले उहाँले भर्खरै मात्रै लेखेको फेसबुकमा त्यो लेखाइले सुकुम्बासीप्रति ठाडो उनले चेतावनी दिएको हो। त्यसैले म उहाँलाई यहाँबाट नै भन्न चाहन्छु, सुकुम्बासी दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो भोट आजदेखि फिर्ताले भन्ने अभियान आजबाट सुरु गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हो, म हाम्रो अब कार्यक्रम धेर लामो नभएकोले गर्दाखेरि छोटो यहाँ यातायातमा अलिकति समस्या आएकोले गर्दाखेरि हाम्रा नेतृत्वज्यूहरूले छोटो अगाडि बढाउने भन्दै हुनुहुन्छ। उहाँहरूले त्यो किसिमको सल्लाह यहाँ लिएर आइसक्नु भएको छ। र म अर्को के जानकारी गराउन चाहन्छु भने जुन हिजो तिमीले जेनजी भन्ने पुस्ताहरूले त्यसमा मेरो पनि हिजोको जुन भ्रष्टाचारी अन्याय अत्याचार गर्ने सरकार थियो त्यसको विरुद्ध म पनि यो भान्सकमा ओर्लेको थिएँ, त्यसको विरुद्ध थियो। कदापनि सुकुम्बासीलाई उतार्नको लागि, सुकुम्बासीको घरमा डोजर चलाउनको लागि हिजोको आन्दोलन थिएन। तिम्रो यो के इन्ट्रेस्ट हो, तिम्रो यो के रवैया हो, यसको लागि हामी अहिले यहीँबाट म तपाईँलाई खबरदारी गर्न चाहन्छु। र म फेरि के अर्को भन्न चाहन्छु भने जुन सिंहदरबार जलाउने बालेनले हिजो के भनेको थियो भने सिंहदरबार भन्दा ठुलो मानव हो भनेको थियो। जुन विद्यार्थीहरूको भाइ बहिनीहरूको हत्यालाई देखाएर मानव ठुलो, तिम्रो सिंहदरबार केही होइन भनेको थियो। आज हाम्रो लागि घर केही होइन होला, तिम्रो लागि घर केही होइन होला, तर हाम्रो सुकुम्बासी 3 जना दाजुभाइ मृत्यु भइसकेको छ, मृत्यु भइसकेको छ। यो सारा बालेन सरकारले गरेको हत्या भन्न चाहन्छु म, हो कि होइन? हो, हिजो त्यही हत्या गोली ठोक्यो भनेर हिजो चाहिँ ओली बालाई चाहिँ केही दिनसम्म जेलमा राख्ने, जेलमा थुन्ने सरकार आज उनले नै हत्या गरेको बालेन सरकारलाई के हुने भोलिको दिन थाहा हुन्छ। त्यसैले म तपाईँहरूले सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले राम्रो भन्दा पनि सरकारले राम्रो गरेको सपोर्ट भन्दा पनि नराम्रोको विषयमा खबरदार गर्नुहोला। सरकार भनेको जहिले पनि राम्रो गर्नुपर्छ, नराम्रोको खबरदार गर्नु। र म ढिलो नगरिकन यहाँ हाम्रा आयोजक बस्ती रक्षा संरक्षण आन्दोलनका संयोजक सुभाष राईज्यूले हाम्रो कार्यक्रम अलिकति छोटाम भनेर उहाँले मलाई जानकारी गराइसक्नु भएको छ। हाम्रो भनाइ अझै धेरै थियो र पनि आउने अर्को यो अहिले चाहिँ अघि हाम्रा अगाडिको वक्ताज्यूले भने जस्तै यो हाम्रो पहिलो प्रस्तुति हो। अहिले हामीले सरकारलाई खबरदारी हो, योभन्दा उपरान्त हामी अर्को कदम चाल्नु नपरोस् भनेर पनि म यो मिडिया मार्फतबाट जानकारी गराउन चाहन्छु। अर्को कदम चाल्यो भने तपाईँहरू उठ्ने कि नउठ्ने भन्नुहोस्। हो, आफ्नो बस्ती रक्षाको लागि, घर रक्षाको लागि तपाईँहरू उठ्नुपर्छ। र म यति भन्दै आजको यस आन्दोलनका यस भेलाका संयोजक सुभाष थुलुङ राईलाई यो कार्यक्रमलाई सम्बोधन गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
घर मरे च्यान बाँचे घर, मरे च्यान बाँचे घर। धन्यवाद आदरणीय सम्पूर्ण बस्तीवासी आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, मिडियाकर्मी मित्रहरू, उपस्थित बस्ती रक्षा फोर्सका सम्पूर्ण नेतागणहरू र यो आवाजलाई सुनेर टाढो टाढोमा रहनुहुने सम्पूर्ण यो सुन्दर धरान नगरीका आदरणीय आमा बाबा दाजुभाइ दिदीबहिनीहरू, यो टन्टलापुर घाममा हामी किन उपस्थित भएका छौँ भन्ने विषयमा जग जाहेर नै छ। हामीले यो विषयमा प्रश्न पारिराख्नुपर्छ जस्तो लाग्दैन, पूर्व वक्ताहरूले भनिसक्नु भएको छ। म आशा गर्छु र भरोसा गर्छु कि चाँडै नै नेपाल सरकारको धुवाँ धुवाले भरिएको दिमागबाट, त्यो गिदीबाट प्रदूषण मुक्त दिमागलाई यो हाम्रो आवाजले बढाएर स्क्यान गरेर स्वतः स्फूर्त अक्सिजन त्यो दिमागमा पुगेर नागरिकले बाँच्नु पाउने आधारभूत कुराहरूलाई ख्यालमा राखेर नेपाली जनताको रक्षा गर्न अक्सिजन पैदा होस्, त्यो दिमागमा सद्बुद्धि पलाओस् भन्न चाहन्छु। म यहाँहरूलाई के भन्न चाहन्छु भने यो देश गरिबको पनि हो। यो देश 200 तोला सुन राख्नेको मात्रै होइन। यो देश 2 करोड भन्दा बढी क्यास पैसा राख्नेको लागि मात्रै होइन। यो देश हुने खानेको लागि मात्रै होइन, हुँदा खानेको लागि पनि हो। यो देशको नागरिक चिल्लो गाडीमा हिँड्ने मात्रै होइन। यो देशको नागरिक 5 तलाको बिल्डिङमा बस्ने मात्रै होइन। यो देशको नागरिक झुपडीमा बस्ने पनि यही देशको नागरिक हुन्। यही देशको नागरिक हुन् साग र सिस्नो खाने पनि, यही देशको नागरिक हुन् धुत्रा लुगा लगाउने पनि। अनि अहिले सबैभन्दा राम्रो नयाँ जान्नेलाई छान्ने भनेर हामीले छानेको अनि मानेको, अति जान्ने भनेर ठ्याक ठ्याक भोट हानेको मान्छेहरूको बुद्धि के यस्तो? कस्तो बुद्धि हो यो? सबैले आफूले जस्तै 200 तोला सुन राखेकै सम्झिने, सबैको अर्बौंको सम्पत्ति क्यास तराजमा राखेको भन्ने नै सम्झिने, आफ्नो काठमाडौँमा 20वटा घर छ भनेर सबै सुकुम्बासीको ठाउँ ठाउँमा 20वटा घर छ भन्ने सम्झिने होइन।
कहिले पनि आफू जस्तो शक्ति सबैसँग नहुन सक्छ। बालेन सरकारलाई हामी सुकुम्बासीको तर्फबाट विनम्र अनुरोध गर्दछौँ, यो देशको हामी सम्मानित नागरिक हौँ, यो देशमा कहिल्यै विध्वंस नमचाउने नागरिक हौँ, यो देशमा हामी शान्तिपूर्ण जीविका उपार्जन गर्नमा तल्लीन रहेका नागरिकहरू हौँ। यो देशमा आमूल परिवर्तन गर्दा कार्यकर्ता माथि भयो भने के गर्ने? याद गरौँ, रोपेको बिरुवा ठुलो हुनेछ र फल दिनेछ। कस्तो बिरुवा रोपेको छ र कुन फल आउनेछ, होसियार रहन हामी यहाँबाट तपाईँलाई खबरदारी गर्दछौँ। समय आउनेछ, तपाईँले जसरी मान्छेको घर छानी छानी टार्गेट बनाएर आगो लागेको थियो, फेरि सुकुम्बासीले तपाईँलाई पनि टार्गेट गर्नु नपरोस्। हामी भन्न चाहन्छौँ, हाम्रो घर नै रहेन भने, हाम्रो बास नै रहेन भने, हाम्रो गाँस नै रहेन भने, हाम्रो बाँच्ने अधिकार नै कुण्ठित भयो भने हामी आन्दोलन हदसम्म गर्नेछौँ, हदसम्म जानेछौँ, एक मुठी प्राण रहिन्जेलसम्म आन्दोलन गर्नेछौँ। त्यसैले एउटा भनाइ छ, never attempt to anything without complete information. कुनै पनि काम गर्नुभन्दा अगाडि त्यसको पूर्ण जानकारी लिनु, भत्काउनुभन्दा अगाडि जानकारी लिनु आवश्यक थियो, तर त्यो मूर्खता भयो, लिएन। अब हामी सुध्रिन अनुरोध गर्छौँ। धरानमा जम्मा 14,797 घर सुकुम्बासी, 64,000 जनसङ्ख्या रहेको छ। देशैभरिको सुकुम्बासी एकैचोटि आउँदा जेन्जी आन्दोलनभन्दा धेरै ठुलो हुनेछ। अहिले जसरी एउटा नेपाली सेना सीमा रक्षाको लागि प्रयोग हुनुपर्ने, तर गरिब सुकुम्बासीको घर भत्काउन प्रयोग भइरहेको छ। यसले के सन्देश जनाउँछ भने यो देशमा अन्तर्राष्ट्रिय ठुलो घातक सम्झौता हुने प्रयास गरेको छ कि भन्ने हाम्रो शङ्का हो। सुकुम्बासीमा डोजर चलाएर राजनीतिक विचार र सारा विचारलाई डाइभर्ट गरेर अन्तर्राष्ट्रिय विपा सम्झौता गर्ने प्रयास भएको जस्तो हामीलाई महसुस भएको र मन्त्री अहिले 25-30 वर्ष 36 वर्षको युवा हुँदै गर्दा यो सुकुम्बासीमा 5 पुस्तादेखि सुकुम्बासी जीवन बिताइरहेका मानिसहरूलाई सम्झिनुमा हामी अनुरोध गर्दछौँ र म शालीनतापूर्वक अनुरोध गर्दछु कि यो देश सुकुम्बासीले पढ्नु नपाउने हो, यो देशमा सुकुम्बासीले शैक्षिक हासिल गर्नु नपाउने हो, तर हामी पढ्ने विद्यालय किन भत्काइयो? यो देश गरिबले बस्नु नपाउने हो, होइन भने हाम्रो घर किन भत्काइँदैछ? यो देशको सुकुम्बासी साँच्चै इलिगल हो भने हिजो राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टीमा भोट दिँदै गर्दा किन लिगल भयो? हामी सोध्न चाहन्छौँ, हाम्रो भोट लिगल हुने, अब सुकुम्बासी इलिगल हुने? भुटानी शरणार्थीले नेपालमा बास पाउँदै गर्दा नेपाली नागरिकता हातमा बोकेको नेपालीलाई अझ घरबासविहीन किन बनाइँदैछ? हामी सोध्न चाहन्छौँ बालेनलाई, एउटा बालेन सरकार आउनुभन्दा अगाडि बालेनले भाषण गरेको म स्मरण गराउन चाहन्छु। उहाँले लुम्बिनीमा होला सायद भाषण गरेको, हम काम करेला आदमी छे भनेको छ। हामी भन्छौँ बालेन तँ काम करेला आदमी नै छे, यो देश में आगो लगाने वाला आदमी छे। बालेन तँ बिल्डिङ बनाने वाला आदमी नहीं छे, तँ भत्काने वाला आदमी छे। गरीबी को उत्थान करेला आदमी नहीं छे, तँ हत्यारा बालेन सरकार छे। बालेन तँ कहल छे हेते त हेते नहीं हेता हमार की जेते भन्छस्। किन भन्छस् भन्दा तसँग अर्बौं रुपियाँ पैसा छ, तसँग तोला तोला सुन छ, तर हामी गरिबसँग खाने नुन छैन। यो गरिबको पीडा किन बुझ्दैन बालेन? म लगभग 52 लाख मत पाएका बालेन सरकारलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विनम्र अनुरोध गर्न चाहन्छु। नेपाली जनताले तपाईलाई मत दिएको हो, विवेक खोज्ने प्रयास नगरियोस्। नेपाली जनतालाई तपाईलाई शासन गर्न चलाइएको हो, शासक बन्न होइन। राणाको पालामा अनि राजाको पालामा पनि नेपाली जनता आरामले बस्नु पाएका थिए, कहिल्यै उठीबास भएन। तर बालेन राजाभन्दा पनि धेरै माथि श्री दुई नै भइसकेको छ। म सोध्न चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई, बालेन शाह राजा हो कि तपाईहरूले नेपाल नै बालेन शाहको नाममा लेखिदिनु भएको छ? म सोध्न चाहन्छु, बालेन शाह यदि नेपालको राजा हो र उनले जे गरे त्यही मान्नु पर्ने, यो देशको प्रजातन्त्रको अभ्याससँग आएको प्रजातन्त्र व्यवस्था मान्ने बालेन प्रधानमन्त्री नेपाली हो कि राष्ट्रिय प्रजातन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै हो? हामी सोध्न चाहन्छौँ। राष्ट्रसभाका मित्रहरूलाई मेरो विनम्र अनुरोध छ, तपाईँले आफ्नो नेतालाई सुधार्नुहोस्, आफ्नो नेतालाई भन्नुहोस्, गरिबले मकै पोलेर जम्मा गरेको सहकारी सबै व्यापारीले सबै पतिले जम्मा खाइदिने अनि गरिबले झुपडीमा बसेको उठीबास बालेनले लगाइदिने, तपाईँहरूको नीति कस्तो हो? हामी बाँच्नु पाउने कि नपाउने? राजसभाका साथीहरू सबैजनालाई म दोस्न चाहन्न, तर आज मात्र हिजो मात्र मैले एउटा स्ट्याटस हेर्दै थिएँ, स्ट्याटस धरानका राजसभाका साथीले हालेको, भोलिको सुकुम्बासी आन्दोलनमा कोही पनि नआउनु, तपाईँहरूको हात खुट्टा भाँचिने छ भनेको छ। यस्तो धम्की नदिनु हामीलाई, राजसभाका साथीहरूले यस्तो धम्की नदिनुहोस्। सक्नुहुन्छ भने तपाईँहरूले सहयोग गर्नुहोस्, सक्नुहुन्न भने गरिबको घर नभत्काउनुहोस्। तपाईँले माथि संसद भवन जल्दा ठिक भन्यो, सर्वोच्च अदालत जल्दा ठिक भन्यो, भौतिक पूर्वाधार तोडफोड गर्दा ठिक भन्यो, अनि नेपाली जनताका छोराछोरी मर्यो मार्यो केपी ओलीले उसलाई ठिक छैन भन्यो, लखेट्यो, हामीले सुनेकै थियौँ, भोगेका थियौँ, मानेका थियौँ। अनि तपाईँको कारणले गर्दा आज हाम्रो 3 जना शहीद भइसके, त्यसलाई त्यसको आरोप र त्यसको हत्याको जिम्मा चाहिँ कसले लिने? यो सुकुम्बासीको लागि मात्रै आन्दोलन नभएको हुँदा सारा देशवासीको आन्दोलन हुँदिन पनि म हार्दिक अनुरोध गर्दै अहिले यो कार्यक्रममा म धेरै बोल्न चाहेन। सबै ठाउँ ठाउँबाट आउनुहुने दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुभएको छ अहिलेको सरकारको काम कर्तव्य, मूल्य वृद्धिदेखि लिएर सारा कुराहरू समस्या छन्। बाँकी कुराहरू हामी सरकारको रणनीति, सरकारको काम कारबाही हेर्दै हामी आन्दोलन गर्नेछौँ र हामी भोलिबाट पनि निरन्तर आन्दोलन गर्नेछौँ। हामी सामाजिक सञ्जाल मार्फत, पत्रकार मार्फत, मिडिया मार्फत हामी जानकारी गराउनेछौँ। हामी अन्तिममा म के भन्न चाहन्छु भने राज्यलाई वार्ताको ढोका खोल्न हामी अनुरोध गर्दछौँ। 3 जना शहीद भए, बाँकी सेल्टरमा लगिएकाहरूको हालत खराब भइरहेको छ। त्यहाँ मानिसहरू खान, बस्न, लाउन धेरै गाह्रो भएको छ, कठिन भएको छ। भित्र पत्रकारलाई पनि प्रवेश दिएको छैन, भित्रको मान्छे निस्किनु पनि पाएको छैनन्। त्यसैले हामी भोलिबाट हुने कार्यक्रम हामी टोल टोलमा केन्द्रीय समितिको कार्यक्रमको सेड्युल अनुसारले आउनेछौँ र केन्द्रीय समितिले सार्वजनिक गरेको सेड्युललाई हामी पछाउनेछौँ, निरन्तर अगाडि बढाउनेछौँ र हामी भोलिबाट हुने घोषणामा, हामी घोषणा कार्यक्रममा सम्बन्धित निकायहरूमा हामीले ज्ञापन पत्र बुझाउने, धरना दिने कामहरू हामी निरन्तर गर्नेछौँ। र अन्तिममा म यहाँहरूलाई भन्न चाहन्छु, फेरि पनि आज धेरै साथीहरूले फोन गर्नुभयो आजको कार्यक्रम स्थगित भयो भनेर। केही राजनीतिक चासो लिएर मानव अधिकारसँग खेलवाड गर्ने, सुकुम्बासीको उठीबासलाई राजनीतिक पेचिलो बनाउने, आफ्नो राजनीतिक स्वार्थ पुरा गर्ने सोचले त्यो गरिएको हामीले पाएका छौँ। नगर्न अनुरोध गर्छौँ। भोलि हामी नामै टिपेर यी सारा सुकुम्बासी भेला पारेर सुकुम्बासी विरोधी मान्छेको घरमा हामी आउनेछौँ, त्यो दिन नआओस्। यही चुनौती दिँदै सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ उपस्थित भइदिनुकोमा हार्दिक म धन्यवाद दिँदै सबैजनालाई फेरि हाम्रो सूचना अनुसारले फलो गरिदिनु होला। हाम्रो सूचना आधिकारिक हुनेछ, बिचमा कसैले भ्रम छर्ने प्रयास गरे त्यसलाई आधिकारिक नमानिदिनु अनुरोध गर्दै म बिदा हुन्छु र सबैजनालाई धन्यवाद दिन्छु। नमस्कार। यो कार्यक्रम समापन भएको समेत घोषणा गर्दछु।